खाम्रेमो सबैजनालाई। अब आज चाहिँ 28 तारिक, आज चाहिँ मोदी सरकार आउनु भएको छ कि। हिजो 4 बजी ल्यान्डिङ भयो माथि फाटकमा। अन्त टाटा बाई बाई गरेर हिजो गभर्नरको घरमा जानुभएको छ कि। अब आज चाहिँ अब पाल्जोर स्टेटमा जानु हुँदैछ अरे। अब म गयो भने त गाईबस्तु सबै लिएर जानु पर्यो, म एक्लै पनि जानु सक्दिनँ, अहिले घाँसै छैन। अन्त अब म चाहिँ पछि तल दिल्लीमा गएर भेट्ने विचार छ कि। यहाँ हेर्नु त, यहाँ बुढी बोकेको यहाँ औरत ए छैन, हिजो रातिदेखि नआएको यो बहिनी स्याहाल्यो। हेलो भन्, म्याउ गर यहाँ। अबे उसको पुच्छरहरू पुरा हलाउँछ पो त। यो बुढी भएछ नि, यो पनि थुप्रो नानी जन्मिन्छ होला है। बहिनी कतिवटा नानी जन्मिने बहिनी? अब हेर्छ पो त, तँ कहाँ गइस् रातभरि? उसलाई बुढीको नानी चल्दै होला कि, अन्त घर छोडेर कुद्छ नि। यस्तो पो छ है हाम्रो त। बल्ल बल्ल घरमा आइपुगेछ। ऊ स्याहारेको स्याहारेकै छ। त्यो बुढीमा नानी चल्दालाई यसलाई पुरा झिन्झट लाग्दो होला नि। छिटो नानी जन्म। त्यो बेचेर चाहिँ रक्सी खानुपर्ने थियो। खोइ त्यो देखा त यहाँ। अब भ्याउनु आँटेछ है। खोइ दुध चाहिँ नामै बहिनी हो नि, लक्ष्मी मातामा अरे रे। त्यो जग्गाहरू रेडी गरेर जन्मिने नानी कहाँ जन्मिने हो? यहाँ हेर्नुहोस् त फेरि, अघि घिउ दिएको घिउ पनि खानु मानेन हो, वाक्कै भएछ होला। मलाई साह्रो परिरहेछ नि योपालि। कतिवटा नानी छ कोनि? अस्ति पाला चाहिँ दुईवटा मात्रै जन्मेको थियो हो, योपालि हेर्दा बुढी ठुलो छ यसको। अब म चाहिँ गएको अब। यो दाना हो, यो पनि दाना, गाईको दाना। अघि त दिन राम्रो थियो हे, अहिले चाहिँ अब फुस्रो फुस्रो भएको छ। अब यस्तो अरे 3 दिनसम्म चाहिँ यो माकुराको जाली मलाई पटक्कै मन पर्दैन हौ। एक्लो छोरीको घरमा माकुराको जाली लागेको त मलाई मनै पर्दैन मलाई। अब गएको ल, भारी बोकेर म बाख्रा छोडेको देखाउँछु तपाईँहरूलाई। यो अस्ति माथि फुर्केनकोबाट जाँड ल्याएको थियो कि, खत्तम, गन्धै छैन जाँडको। यो लाङ्गेको चोखे लागे जस्तो लाग्दैछ, यो पुच्छरेको क्या लाङ्गेको। त्यसले सानोमा घु खाएको थियो होला कि, यता पनि छैन उता पनि छैन। बा पनि गाईलाई चारो भयो नि। यहाँ आपा यहाँ बसिरहनु भएको छ। ए हामीलाई आपा अबै उसले पखेटा मात्रै अझ हल्लाउनु जानेछ नि। पाखे चाहिँ फेरि हाल न आपा चाहिँ, पाखे चाहिँ हाल त। यहाँ हेर्नुहोस् बुन्ती माया, यहाँ छुच्ची माया, यी यहाँ रामबहादुर। यो त आजो भएको नि। अब यो के हो, कानमा किर्ना छ क्या हो? किर्नाले खुन खान्छ नि। खोइ त यहाँले किर्ना पसेछ, अब यहाँ पनि रहेछ। होइन, यो कहाँ कहाँ चाहिँ जाँदैछ हौ? खुन खान्छ अन्त मार्नुपर्छ यो किर्नालाई पट्याक पट्याक गरेर। सरी मार्छु नि म, एकछिन पर्खी। कता गयो अर्को चाहिँ? यो त मरे है। अर्को यहीँ छ, पनि मार्छु ल।
मेरो पशु पानीको खुन खानेलाई त म मार्छु नि। ल, यिनीहरू मेरो साथी हो नि। ल, आज चाहिँ जय बजरङबली, अन्त मङ्गलबारको दिन हो नि। यहाँ मेरो चिचे छ नि, चिचे। ओ भाइ, भमरा हेर्नुहोस् त, कता गएछ भमरा? ओ ओ ओ ओ, फुलमा चाहिँ भमरा घुम्छ भन्छ नि, हेर्नुहोस् त। अब उसले रस चुसेको अरे, इचुक डल्लो पारी पारी। खा, सबै खा। यसो गर्दैछ हे तपाईँहरूको एक्लो छोरीले चाहिँ। यो बाटो हिँड्नुपर्छ, चिप्लेर गयो भने तल डब्बुमा पुग्छ नि। कुनै सरकारले टोइलेट पनि दिँदैन। मेरो नयाँ बनाउँ भनेको त्यो बजेटै छैन अरे, अन्त के गर्छ अब? अब मोदी सरकार त आउनु भएको छ, कतै दिन्छ कि? के गर्दैछ तपाईँहरू? तिते खाँदै जानुपर्छ प्रेसर आएको मान्छेले। ल, सब देखाउनुपर्छ नि सब्सक्राइबर। पशुपालन करने से क्या अच्छा होता है भनेर सब देखाउनुपर्छ। ल चलो, यतिको तालालो गरेन भने चोरले खतम पार्छ। उतै तल। ओ फेरि यो यहीँ आएछ भमरा चाहिँ। चलो चलो चलो, चल्तीको नाम गाडी है। ल तल तल। ल म हिजोदेखि डोरीमा बाँधिदिएको नि साला गट्ठे। यत्रो छ कि बुढी खोज्दै आमामा। अब त्यसैमा राति म थाकेको हुन्छ होइन बेलुका, उसलाई फेरि खोज्नु जानुपर्छ आमामा। यो हतियारहरू चाहिँ झरेको झरेको गर्छ नि हो। हतियार भनेको चाहिँ नन लिभिङ थिङ, तिनीहरूलाई करायो भने चाहिँ के न के, आफूलाई कराएको जस्तै हो। त्यो नखा, त्यो अहिले गाईलाई घाँस काटेर लाउनु पर्नेछ। तिमीहरू तल तल। कति अग्यो? ए यति मात्रै अगेछ। ल यो यहाँ राख। हो ऊ एकछिन ढिलो भयो भने केरा भर्खर पलाउँदैछ, भुतुराउनु थाल्यो अरे। ए उतै तलै। त्यो चाहिँ मेरो बाटो चाहिँ आज म यतातिर घाँस काट्ने। कहाँ हाल्यो? के भयो अरे? बोल। यिनीहरू हिजो आज त भिडियो गर्दा साह्रो पो मान्छ त। ल उँधो उँधो उँधो। ए उहाँ उहाँ।
भन्दैछ है आइजिना गनगन गर्दै। यिनीहरूले कुदाएर मलाई पसिना पसिना बनाउँछ। बाख्रा त अस्ति 12वटा थिएन, सबै हटाएको। खासी चारवटा। यहाँ त दुःख गर्नु मात्रै हो नि, पैसा पाउँदैन। 1000मा खासी खोज्छ। तिमीहरू आउने कि? त्यसले फेरि दुध दिनु थालेछ नानीलाई हो। छिटो गर। बस। त्यो बुढो भइसक्यो, अझै आमाको दुध खान्छ हौ। अब त घाँस पलायो नि। यता आइज, हिजो कहाँ खाएको थियो बेलुका? यहाँ कहाँ घाँसै घाँस छ त। श्री कृष्ण गोविन्द हरि मुरारी भन्यो। अँ भन्छ अर्काको गाईबस्तुले पनि बिचरा। गरी चाहिँ खानुपर्छ है बिचराहरूको, जग्गा जमिन छैन भए पनि गरेर खाइरहेछ कतिले। ओ माने तर गाईबस्तुको चाहिँ बिजोक हुँदो रहेछ हौ, करारा करारा। ठोकेको पनि देखाउनुपर्छ नि। ओ सुन्नु हुँदैछ तपाईँहरूले? ल एउटा त गाह्रो अब अर्कोलाई गर्नुपर्छ। त्यो कहाँ चढ्ने? यहीँ चढ्ने, यतातिर। कम यार। ल के का उरा कहाँ जाने? सिलगढी जाने कि मध्य प्रदेश जाने कि लखनऊ जाने? ममता ब्यानर्जीको पठाइदिनु पर्यो एक दिन म यिनीहरूलाई वेस्ट बेङ्गल। ल चल। रातो टिका निधारमा ठलक्क टल्कियो भन्नु। त्यहाँ बस्नु नि, स्याल आउँछ छ्यापै बस्नु। घाँसै घाँस पलाएको छ, खालि टुप्पो टुप्पो मात्रै खाँदो रहेछ बाख्राले चाहिँ। बाख्राले त टुप्पो टुप्पो मात्रै खाँदो रहेछ। अब एक दुई दिनमा हेर्नुहोस् न, आँगनको घाँस काट्नु भ्याउँदैन। आज पनि एकछिनमा जङ्गल जानुपर्ने छ हो घाँस काट्नु हो। खोर्सानी पनि सार्नुपर्ने हो, डल्ले खोर्सानी। म योपालि पछौटे राखेको कि, त्यसलाई म पोटमा सार्छु फर्स्टमा चाहिँ। पोट भनेको चाहिँ प्लास्टिकमा कि त्यो प्लास्टिक त कहाँ पाउनु मेरो गाउँमा, त्यो झार्किनहरू हुन्छ नि, झार्किनमा मल लगाएर ठक्कै सार्यो, एक महिनामा त जमिनमा। तर मलाई योपालि अलिकति टेन्सन छ कि कुखुराले चल्ला निकालेको छ हो, कोदालेर खत्तम पार्छ जस्तो लाग्दैछ मलाई चाहिँ। हेर्नुहोस् यी एक्लो छोरीको घरमा खोइ फुल छैन छ।
यसलाई चाहिँ निम्बुको बोट भन्छ नि। म है इतु इतु भएछ है, हेर्नुहोस् त, इतु इतु भएछ है निम्बुहरू चाहिँ। तपाईँहरू जो पनि सब्सक्राइबर हुनुहुन्छ, निम्बु खाने मन छ भने चाहिँ आउनुहोस् है। छ है आइजिनाले रोपेको, आसिनाले ठट्टाएर भए पनि सब्सक्राइबरलाई त दिन्छु म। यहाँ हेर्नुहोस्, यी अन्त एक्लो छोरी आमा पुछार अलग अलग छ, भर्खर उठेको नि म आउँदाखेरि। अहिले कति बज्यो भन्दै त आमा? 6 बजे भन्, 6:30 भन्। ऊ यहाँ बहिनी यहाँ ऊ उलुक उलुक भइरहेछ उसलाई। तँ नानी नपाउने, ल साह्रो परिरहेछ नानी पाउनु। त्यो छिटो सब्सक्राइबरले नानी देखाउनु पर्ने थियो त्यहाँ, आफ्नो दुध आफै चुस्दै बस्थे हो। उत्तानो फ्याँ परेको छ। अन्त कतिजना नानी छ कि योपालि बुढीमा भाग्यो अब हो। बुढी नै ठुलो भएको छ नि यसको। मलाई माया लाग्छ नि है, पशु पानी भनेको त त्यस्तै हो, अब माया गर्नुपर्छ नि। मान्छे छोड्दै बुढ भन्दै मान्छे कमसेकम बोल्नु सक्छ, पशु पानी बोल्नु सक्दैन। अन्त अब म यसो यहाँ गौमाताहरूलाई सेवा गर्छु है। यो जिङ्गाहरू सब हटाउँछु म अन्त नवरत्न तेल लगाएर भन्दै सानो भिडियो लगाएको हे, भिडियो होइन ब्लग। तपाईँले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। मेरो केही भुलहरू भयो भने तपाईँले कमेन्टमा छोडिदिनुहोस्। Thank you for watching. God bless you all. Tashi Delek, Kuzu Zangpo, फेपोलो। नमस्कार। Thank you.